नमस्ते, आरकेबिसी भ्लगमा धेरै लामो समयपछि फेरि आएको नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामुन्ने। र आजको भिडियो फेरि विशेष हुनेछ र जतिजना नेपालबाट बेलारुस आउँदै हुनुहुन्छ र जतिजना बेलारुसमा हुनुहुन्छ उहाँहरूले पनि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने आरकेबिसी भ्लगमा एकदम जोडिनु होला, लाइक सेयर गर्न नबिर्सिनु होला र बेलघन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब फेरि म भिडियो सुरु गर्दैछु। आजको इम्पोर्टेन्ट भिडियो, आजको भिडियोमा म फेरि सुरु गर्दैछु र आजको भिडियो चाहिँ विशेष गरी के छ भने योभन्दा अगाडि मैले तपाईँहरूलाई इन्फर्मेसनवाला भिडियो दिएको थिएँ र त्यो भिडियोमा धेरै साथीहरूले कमेन्ट गर्नुभयो र विशेष गरी बेलारुस आउने नयाँ साथीहरूले धेरै कमेन्ट गर्नुभयो र उहाँहरूले सोध्नु भएको छ र कतिजनालाई चाहिँ मैले आफूले जानेको उत्तर दिइसकेको छु र कतिजनाको कमेन्टको मैले उत्तर दिन सकेको छैन। र आज मैले चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई सानो भिडियो बनाएर सबैजनाको पढ्न नभ्याए पनि जतिजनाको मैले पढ्न भ्याउँछु, जतिजना साथीहरूले यहाँ कमेन्ट गर्नुभएको छ उहाँहरूको लागि मैले चाहिँ आज चाहिँ छोटो मिठो यो भिडियो मार्फतै उत्तर दिँदैछु र यो भिडियोलाई पनि तपाईँले हेर्नुहुनेछ। यो पनि एउटा इन्फर्मेसनवालै भिडियो छ र तपाईँहरूले एकदम राम्रोसँग हेर्नुहुन्छ भनी म आशा छु। र कतिजनालाई मैले राम्रोसँग वाट्सएप नम्बर दिएको हुन्छु र वाट्सएपबाट मैले उत्तर दिएको छु र कतिजनाको वाट्सएपमा पनि मैले उत्तर दिन सकेको छैन, यसमा पनि म एकदम माफी माग्न चाहन्छु र तपाईँहरूले यो भिडियो हेरेर मलाई माफी दिनुहुन्छ भने पहिलो सब्सक्राइबर र उहाँहरूले कमेन्ट राख्नुभएको छ, उहाँको नाम छ जीवन बुढा भन्ने साथी हुनुहुन्छ। उहाँले चाहिँ सर नमस्कार, मेडिकल कस्तो हुन्छ भनेर उहाँले चाहिँ यो मेडिकलको बारेमा सोध्नु भएको छ। र मेडिकलको बारेमा मैले किनकि योभन्दा पहिला पनि मैले धेरैचोटि भिडियो पनि बनाएको छु र मेडिकलको बारेमा पनि मैले धेरैचोटि भनेको छु। र के छ भने बेलारुसमा आउँदै हुनुहुन्छ भने तपाईँको चाहिँ मेडिकल चाहिँ तपाईँको एकदम टाइट छ है, किनकि तपाईँको यो फ्रुटहरू भयो, तपाईँको प्याकेजिङको कामहरू होइन, यसमा चाहिँ एकदम टाइट छ र कन्स्ट्रक्सनमा अलिक त्यस्तो नहोला, किनकि सरुवा रोग हुन भएन मेन कुरा। र तपाईँ यो सरुवा रोग र को कारणले गर्दाखेरि चाहिँ नेपाल डिपोर्ट गरिदिइहाल्छ होइन। तपाईँको यो छातीमा दागहरू त्यस्तो निमन्ने भन्ने कुरा चाहिँ अलिकति के छ भने त्यसमा चाहिँ त्यति डर चाहिँ मान्नु पर्दैन है। सानु थारूजीले पनि दोस्रो कमेन्ट गर्नुभएको रहेछ, उहाँले पनि सर एकदमै राम्रो लाग्यो भिडियोहरू भन्नुभएको छ, उहाँलाई एकदम मरिमरि धन्यवाद दिन चाहन्छु। तपाईँ जस्तै नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई सेयर गरिदिनु होला र मेरो भिडियोहरू हेरेर नयाँ साथीहरूलाई एकदमै ठाउँ ठाउँमा आउँदै हुनुहुन्छ ठाउँ ठाउँबाट उहाँहरूलाई चाहिँ सेयर गरिदिनु होला भन्न। त्यसपछि अर्को छ हाम्रो महतोजीले पनि गर्नुभएको रहेछ, म पनि आउन खोजेको छु भन्नुभएको छ। उहाँको लागि पनि के छ भने तपाईँ आउँदै हुनुहुन्छ भने मैले लगानीको बारेमा कस्तो छ के छ भनेर मैले तपाईँहरूको लागि भनिदिइसकेको छु र सेलरी कति हुन्छ त्यो पनि भनिदिइसकेको छु, मेडिकल कस्तो हुन्छ त्यो पनि मैले भिडियो मार्फतै भनेको छु। तपाईँले यो चाहिँ विचार पुऱ्याएर आउनुहोला र कति कमाइ हुन्छ महिनामा भने तपाईँलाई थाहा छ होला। यो मेरो भिडियोहरू मेरो च्यानल खोलेर हेर्नुभएको छ भने तपाईँलाई अवश्य पनि थाहा छ। त्यस कारणले गर्दा तपाईँको लागि पनि एकदमै आउनुहुन्छ भने welcome छ है। हाम्रो सुस्मित थापाजीले पनि गर्नुभएको रहेछ, बेलारुस कस्तो छ जाँदा भनेर, सेलेरी कस्तो छ भन्नुभएको छ, वेयर हाउसमा भन्नुभएको छ है, ओभर टाइम छ कि छैन भन्नुभएको छ। वेयर हाउसमा चाहिँ अहिलेसम्म मैले बुझेको अनुसार वेयर हाउसमा चाहिँ राम्रै छ, कमाइ पनि ठिकै छ र तपाईँको सेलरी भनेको वेयर हाउसमा पनि तपाईँको जति काम हुन्छ महिनामा त्यही अनुसारै हुन्छ। र केही विषयमा भन्न गइरहेको छु। हेलो सर भन्नुभएको छ, नाइस सेयर भिडियो भन्नुभएको छ। हाम्रो गुरुङ गुर्सेनी भ्लगजीले पनि सपोर्ट गरिदिनु भएको रहेछ, उहाँलाई मरिमरि धन्यवाद दिन चाहन्छु। त मेडिकल धेरै जस्तो साथीहरूले चाहिँ यो मेडिकलको बारेमा चाहिँ सोध्नु भएको छ है, मेडिकलको बारेमा सोध्नु भएको छ। र किनकि मेडिकल के छ भने तपाईँलाई मैले भिडियो मार्फत पनि भनेको छु र भिडियो प्लस तपाईँलाई मैले कमेन्टहरूमा पनि धेरैजनालाई भनिसकेको छु र वाट्सएप नम्बरबाट पनि मैले तपाईँहरूलाई इन्फर्मेसन दिएको छु है। मेडिकल चाहिँ एकदम टाइटै छ र मेडिकलको लागि चाहिँ अलिकति विचार पुऱ्याएर आउनु होला है। तपाईँ नेपालमा फेल हुनुहुन्छ भने नआउनु होला भन्न चाहन्छु, किनकि पैसा खुवाएर पास हुन्छ भने यो चाहिँ नसोच्नु होला बेलारुसमा है। यो कुरा चाहिँ रोक्नु त। हाम्रो सरला बुनुले पनि 6295 रहेछ उहाँको आइडी, उहाँले पनि एउटा कमेन्ट छोड्नु भएको रहेछ, हजुरको सबै भिडियो हेरिरहन्छु तर कमेन्टको कहिले रिप्लाई आउँदैन, प्लिज सर रिप्लाई मी भन्नुभएको रहेछ। ठिक छ, तपाईँको मैले रिप्लाई दिन्छु, तपाईँले मेरो वाट्सएपमा पनि तपाईँले एड हुनुभएको छ होला है। तपाईँले वाट्सएपबाट पनि मैले इन्फर्मेसन दिन्छु। र म किनकि मैले भनिसकेको छु यो भिडियोमा पनि, मेरो कामको व्यस्तताको कारणले गर्दाखेरि र यो काम अहिले ड्युटी हाम्रो अप डाउन अप डाउन हुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूको मैले रिप्लाई दिन नसकेर आज मैले यो भिडियो बनाएको छु। तपाईँको मैले 100% तपाईँको रिप्लाई दिनेछु। मैले दिल धामीले पनि यहाँ कमेन्ट छोड्नु भएको छ। उहाँले के भन्नुभएको छ भने, सर मैले 36 भनेको छ, बेलारुसको लागि कस्तो छ होला भन्नुभएको छ। र यस्तै छ, अब तपाईँले 36 भनेको त धेरै राम्रो बेलारुस 36 तिरेर आउनुभयो भने, किनकि तपाईँको कमाइ अनुसार अहिले ठिकै छ र तपाईँले योभन्दा अलि हाईमा जानुभयो भने फेरि धेरै गाह्रो छ है। 36 भनेको तपाईँ लक्की मान्न चाहन्छु दिल धामीजीलाई। अब नेक्स्ट कमेन्ट आउँदैछ सेवन्त राईजीले। उहाँले दाई नमस्कार भन्नुभएछ, बेलारुसको वर्क पर्मिट आयो शान्त बेमर कम्पनीको र कस्तो छ फुड प्याकिङमा कस्तो छ भनेर उहाँले चाहिँ क्वेसन राख्नुभएको छ। उहाँको लागि म यो भन्दैछु, तपाईँ बेलारुस कम्पनीमा आउँदै हुनुहुँदो रहेछ र मसँगै म पनि त्यही कम्पनीमा काम गर्छु र शान्त बेमर कम्पनी भनेको बेलारुसको टप 1 कम्पनीमा पर्छ र 14-15 दिनसम्म तपाईँले काम गरेर आफ्नो चित्त बुझ्दै भनौँ न, आफूले लगानी कति गर्नुहुन्छ त्यसमा डिपेन्डेन्ट हुन्छ है फेरि, र तपाईँको लगानी अनुसार हुन्छ। तर अहिलेसम्म चित्त बुझ्दै स्यालेरीहरू आउँछ 14-15 दिन काम गरेर र तपाईँले कुनै टाइममा ओभर टाइम पनि पाउनुहुन्छ र काम अनुसार हुन्छ है। तपाईँको अलिकति अर्डरहरू बढी भयो भने त्यही अनुसार चाहिँ तपाईँले ओभर टाइम पाएर स्यालेरी चाहिँ अलिक इन्क्रिज पनि हुन्छ। र तपाईँले विचार यति गर्नुहोस् कि तपाईँ शान्त बेमरमा आउँदै हुनुहुन्छ भने राम्रै कम्पनी चुज गर्नुभएको छ है। मैले सबै साथीहरूको मैले यहाँ कमेन्टहरू सबैको यो मेरो इन्फर्मेसन भिडियोको मैले दुई चारजनाको पढेर पनि सुनाएँ र कति साथीहरूले एउटै कमेन्ट गर्नुभएको छ के कि तपाईँको मेडिकल सेलरी कति हुन्छ र काम कस्तो छ र प्लस वेयर हाउसमा कस्तो छ काम र फिस प्याकिङमा कस्तो छ भनेर सबैजना समग्र रूपमा एउटै एउटै क्वेसन गर्नुभएको छ होइन। म समग्र रूपमा सबैजनालाई यसको उत्तर दिन चाहन्छु। र मेडिकल भनेको तपाईँको चाहिँ एकदमै टाइटै छ र अरू भिडियोमा पनि मैले भनेको छु है, त्यो भिडियो पनि मेरो आरकेबिसी भ्लगको भित्रभित्र गएर तपाईँले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र मेडिकल चाहिँ एकदमै टाइट छ, तपाईँ मेडिकलको लागि चाहिँ एकदमै आफू कन्फिडेन्स भएर मात्रै आउनु होला बेलारुस। र सेलरी चाहिँ तपाईँले सेलरी भन्नुहुन्छ मन्थली कति हुन्छ भन्नुहुन्छ सबैजनाले। मैले धेरै भिडियोमा सेलरीको बारेमा चाहिँ मैले मन्थली यसरी हुँदैन, हामीले अर्डर अनुसार हामीले कतिको टार्गेट गरेको छौँ टार्गेट अनुसार हुन्छ है हाम्रो सेलरी बेलारुसमा भनेर मैले त्यसरी भनेको छु होइन। वेयर हाउसमा चाहिँ के छ भने वेयर हाउसमा चाहिँ तपाईँको मैले बुझेको अस्ति मैले साथीहरूसँग पाल्पाको भाइसँग पनि मैले इन्टरभ्यू लिएर सानो भिडियो बनाएर हालेको छु। उसले त्यहाँ कति हुन्छ सेलरी भने उसले भनिसकेको छ होइन। त्यहाँ चाहिँ अलिकति सेलरी चाहिँ मन्थली सेलरी नै हुन्छ वेयर हाउसमा चाहिँ त्यहाँ, किनकि उसले त्यो भनेको अनुसार त्यहाँ चाहिँ 1500 बेसिक छ है दाइ भनेर उसले आफ्नो भिडियो मसँग त्यो सेयर गरिसकेको छ। त्यो पनि मैले भिडियो बनाएर हालेको छु, तपाईँहरूले त्यहाँ गएर हेर्नु होला। र यो फिस प्याकिङ अरू यो तपाईँको फुड लाइनतिर चाहिँ के छ भने तपाईँ जति अर्डर गर्नुहुन्छ जति अर्डर आउँछ त्यही अनुसार हामीले टार्गेट पुरा गर्दै त्यही अनुसारले हामीले सेलेरी पाउने हो होइन। त्यो कारणले गर्दाखेरि त्यसको बारेमा पनि म किनकि मन्थली सेलेरी चाहिँ हुँदैन है बेलारुसमा भन्न चाहन्छु। र अर्को के छ भने काम कति दिन हुन्छ, महिनै हुन्छ कि भन्ने पनि यो कमेन्ट गरिरहनुहुन्छ। उहाँहरूको लागि पनि मैले के भन्न चाहन्छु भने हामीले महिनौ भन्दा नि हामीले 10-15 दिन, 10-15 दिन भन्दा 14-15 दिन काम गर्ने हो। 14-15 दिनमा त्यही $500 कमाउन सकिन्छ, त्योभन्दा बढी पनि सकिन्छ है, किनकि तपाईँको ओटी छ भने त्योभन्दा बढी पनि कमाउन सकिन्छ। र प्लस अर्को के भन्नुहुन्छ, वान मन्थको भिजा लाग्यो भन्नुहुन्छ होइन, नयाँ साथीहरू आउनेलाई त थाहा हुँदैन, त्यसको बारेमा पनि मैले सबैजनालाई इन्फर्मेसन दिएको छु, त्यस पनि एकदम गुड छ है, त्यसको बारेमा पनि तपाईँलाई भनिदिएको छु। र सबैजना मैले कमेन्ट हेरिसकेको छु, यो कमेन्ट चाहिँ राम्रोसँग सबैजनाले सुन्नु होला, यो भिडियो पनि सुरुदेखि अन्तिमसम्म हेर्नु होला भन्दै। सबै कम्पनीमा 14-15 दिन भनेर हुँदैन, यो चाहिँ हाम्रो कम्पनीमा चाहिँ 14देखि 15-16 दिन यसरी काम हुन्छ। त्योभन्दा बढी भनेको ओभर टाइम गऱ्यो भने त्योभन्दा बढी पनि हुन्छ। र अरू कम्पनीमा वेयर हाउस भयो, अरू अरू कम्पनीमा के छ भने तपाईँको 5 दिन ड्युटी गऱ्यो 2 दिन छुट्टी, तर हाम्रोमा चाहिँ कस्तो छ भने 2 दिन ड्युटी गर्ने 2 दिन छुट्टी हो, यस्तो बनाएको छ। किनकि 4 सिफ्ट बनाएर हाम्रो त्यसरी चलाएर त्यस्तो छ। र अरू अरू कम्पनीमा चाहिँ तपाईँको 5 दिन ड्युटी 2 दिन छुट्टी गरेर हुन्छ, त्योभन्दा 6 दिन ड्युटी भयो भने फेरि तपाईँले ओभर टाइम पाउनुहुन्छ है, त्यसको लागि पनि म भन्न चाहन्छु। र हामी
स्टार्ट।
वर्किङ आवरको विषयमा चाहिँ म तपाईँहरूलाई यो कुरा पनि भन्न चाहन्छु कि हामीले चाहिँ बेलारुसमा जुनै पनि कम्पनीमा 12 घन्टा ड्युटी गर्नुपर्छ है, किनकि हाम्रो कम्पनीको रुल्स नै त्यही छ। र तपाईँको लागि 12 घन्टा ड्युटीमा के छ भने तपाईँको फेरि 45 मिनटदेखि कुनै कम्पनीले 1 घन्टा नै हुनसक्छ ब्रेक टाइम होइन, हाम्रो चाहिँ 45 मिनट छ हाम्रो कम्पनीमा चाहिँ। यो फिस प्याकिङमा भयो होइन, म चाहिँ फिस प्याकिङमा काम गर्छु, त्यहाँ चाहिँ 45 मिनट तपाईँको ब्रेक टाइम र प्लस अरू चाहिँ हामीले फुल्ली वर्किङ our हो, त्यही भएर हामीले 12 घन्टा ड्युटी गर्नुपर्छ। अरू पनि वेयर हाउसमा पनि 12 घन्टा हो, जुनै पनि कम्पनीमा तपाईँ आउनुहुन्छ भने 12 घन्टा चाहिँ ड्युटी छ है बेलारुसमा। भन्दै म चाहिँ आरकेबिसी भ्लगबाट यो सानो इन्फर्मेसनहरू तपाईँहरूलाई दिइराखेको छु र मैले जानेको बुझेको कुराहरू तपाईँ सामुन्ने मैले सेयर गरेको छु। यो चाहिँ तपाईँहरूलाई किनकि सजिलो होस्, नयाँ आउने साथीलाई एकदमै सजिलो होस् भनेर मैले भनेको छु। र मेरो अरू भिडियोहरूमा यसको बारेमा मैले भिडियोहरू पनि बनाएर राखेको छु, तपाईँले अरू अरू भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँहरूको नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने उहाँलाई सेयर गरेर एकचोटि बेलारुसको बारेमा खोलेर चाहिँ हेर्न भन्नु होला, किनकि तपाईँहरूलाई धेरै सजिलो हुन्छ है। यो कुराले गर्दाखेरि तपाईँले सानो सानो इन्फर्मेसन पाउनुभयो भने भोलि बेलारुस आउँदाखेरि तपाईँले दुःख पाउनु हुँदैन। भनेको जति लगानी गरेर आउनु, धेरै लगानी गरेर आउनुहुन्छ भने त्यो लगानी घटाएर आउनुभयो भने तपाईँहरूलाई फाइदा हो होइन। यो मैले त तपाईँहरूको लागि एउटा नेपाली दाजुभाइको नाताले मात्रै मैले यो सानो सानो भिडियोहरू बनाएर तपाईँहरू सामुन्ने सेयर गर्छु होइन। तपाईँहरूले माया पनि गरिदिनु भएको छ, आरकेबिसी भ्लगलाई धेरैजनाले सपोर्ट गरिदिनु भएको छ, अझै पनि सपोर्ट गर्न नबिर्सिनु होला। मेरो जतिजना अहिले सब्सक्राइबर साथीहरू हुनुहुन्छ उहाँहरूको लागि न्यानो माया छ। नयाँ साथीहरू सब्सक्राइबर गर्दै हुनुहुन्छ भने उहाँले बेल घन्टीको साथमा सब्सक्राइब गर्नु, सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै आरकेबिसी भ्लग फेरि अर्को इन्फर्मेसन भिडियोहरू लिएर फेरि आउनेछु र भ्लग पनि आउनेछ है। भ्लग पनि तपाईँले बेलारुसमा के छ भने त्यो भ्लग पनि म देखाउनेछु अब केही समयपछि भन्दै आरकेबिसी भ्लगबाट म बिदा हुन चाहन्छु। सबैजनालाई जय नेपाल।